शङ्करदास बैरागीजीको जुन प्रमुख उसमा बनाइएको छ, संयोजकत्वमा भनौँ अध्यक्षतामा भनौँ चाहे जे होस्, अब यो चाहिँ अब त्रुटिपूर्ण छ।
हो, संयोजकत्वमा भनौँ। हो
किनभने उहाँ चाहिँ यो गृह प्रशासनसँग काम गरेको अनुभव भएको व्यक्तित्व या प्रशासक होइन, उहाँ एउटा करियर डिप्लोमेट हो उहाँ चाहिँ।
हो हो हो, परराष्ट्रमा काम गरेको 7-7 वर्ष काम गरेको।
अनि करियर परराष्ट्रमा काम गर्नुभयो, लामो समयसम्म बाहिरै बस्नुभयो, अनि त्यहाँ परराष्ट्र सचिव हुँदै मुख्य सचिवमा आउनुभएको।
हो,
त्यसले गर्दाखेरि अर्को कुरा के छ भने बहालवाला मन्त्रीलाई एउटा रिटायर भएको कर्मचारी, त्यसमा अनि गृहका सहसचिवहरू राखेको एउटा छानबिन कमिटीले के छानबिन गरेर रिपोर्ट दिन्छ, त्यहाँ के आशा गर्न सकिन्छ?
होइन, गृह सहसचिवले आफ्नो मन्त्रीलाई, तालुकदार मन्त्रीलाई बोलाएर बयान गर्न सक्छ त प्रसाईजी?
होइन, फर्मालिटीको लागि देखाउने गर्लान्, तर मन्त्रीले जे जे लेख्न भनौँ उहाँहरूले त्यही लेख्नुहुन्छ म अनुकूल पारेर, किनभने त्यो भएन।
ए हो
अब रह्यो कुरा के भन्दाखेरि यो बनाउँदाखेरि कमसेकम पनि एउटा पूर्व न्यायाधीशहरूको उसमा एउटा न्यायिक छानबिन आयोग भनेर एउटा एकजना अब न्यायाधीशलाई राखेको भए यो तटस्थ छ भन्ने कुराको जनतालाई विश्वास हुन्थ्यो।
हो, बालवाला अथवा पूर्व न्यायाधीशहरू। हो हो
यो जनताको आँखामा छारो हाल्ने काम चाहिँ भएको भन्ने कुरा जनताले बुझिसकेको छन्।
हो।
बागमती 8मा अर्को रवि लामिछाने पनि छन् कि बा यिनै रवि लामिछाने हुन् कि बा नाम जुधेर हो कि, त्यो त अब प्रहरीले अनुसन्धान गर्ला अनि पछि अदालतले त्यसलाई निर्कुल गर्ला, त्यस पछाडि आफ्नो अभिमत बनाउला यसबारेमा। किनभने नामै कन्फर्म नभएको को रवि लामिछाने हो भन्दाखेरि आफूले नचिनेको रवि लामिछाने।
तर प्रहरीले त यिनै रवि लामिछाने हुन् भन्ने हिसाबले नै मुद्दा चलायो, सरकारी वकिलले मुद्दा चलायो।
प्रहरीले दाबी यसो हो, प्रहरीले दाबी गर्न, प्रहरीले अब अनुसन्धान गर्दा यिनै हुन् भन्ने निष्कर्षमा पुग्यो होला, तर प्रहरीले गरेको निष्कर्षलाई अन्तिम निष्कर्ष मानिँदैन।
हो,
अब अदालतमा जान्छ, अदालतले के गर्छ त्यसलाई हेर्नुपर्छ। अब रकम लिएको भने
होइन, त्यो रकम लिएकै आधारमा दोषी भन्न चाहिँ मिल्दैन, किनभने त्यो तिर्ने त त्यो सहकारी त पैसा प्रवाह गर्न नै खोलिएको हो।
होइन, रकम भन्ने कुरा त सबैले लिएको छ नेपालमा। अब ब्याङ्कबाट, फाइनेन्सबाट, सहकारीबाट या वैयक्तिक ऋण पान लिएर व्यवहार चलाउने त हाम्रो चलनै हो नि पहिलेदेखि।
हो,
तर त्यसलाई सदुपयोग गरेर समयमा हामीले तिर्यौँ, रिटर्न गर्नु पर्ने मात्रै दायित्व हो। अब ब्याङ्क वित्तीय संस्थाबाट ऋण नलिए कहाँबाट लिने त? ऋण लिने ठाउँ त त्यही हो, तर त्यसको दुरुपयोग नहोस्।
होइन, अब जीबी राई चाहिँ किन आउन सकेन होला अहिलेसम्म, तपाईँलाई के लाग्छ? अहिलेको गृहमन्त्री रमेश लेखकले खोइ जीबी राई भनेर रवि लामिछाने गृहमन्त्री हुँदा प्रश्न उठाथे, अब फेरि सहकारीको प्रश्न उठ्ने साथै हेर्नुहोस् त, गोकुल बास्कोटाले 70 करोडको अडियो प्रकरण आउने साथै नैतिकता आधारमा राजीनामा दिनुभयो।
अब एउटा कुरा जीबी राई चाहिँ अलि
पूर्व अर्थमन्त्री कङ्ग्रेस नेता डाक्टर रामशरण महतले उहाँको विदेशमा खाता छ भन्ने विषय आउन साथै उहाँले पनि राजीनामा दिनुभयो। तर खोइ तपाईँले पनि राजीनामा दिनुपर्छ, तपाईँमाथि प्रश्न उठ्यो भनेर भन्नुभयो। तर अहिले भिजिट भिसा प्रकरणमा उहाँमा त्यत्रो प्रश्न उठ्दा पनि राजीनामा दिनुभएको छ। नैतिकताको तिर उहाँमाथि नै अहिले तेर्सिएको अवस्था छ। र उहाँले, मैले भन्नु खोजेको चाहिँ उहाँले पनि राजीनामा दिनु पर्थ्यो होला नैतिकता आधारमा, रविलाई जसरी क्वेसन गर्नुभएको थियो। अर्को कुरा, जीबी राईको विषयमा त्यत्रो वर्णन गरेको गृहमन्त्री, अहिले गृहमन्त्री रमेश लेखक अहिले जीबी राईबाट तैचुक मैचुकको अवस्था हुनुहुन्छ, किन होला?
अब हेर्नुहोस्, नैतिकताको आधारमा राजीनामा दिने भन्ने कुरा नेपालमा यो अब छैन।
खडेरी लगाइछ होइन, नैतिकताको खडेरी
अब एउटा केशरबहादुर विष्टले एकपल्ट राजीनामा दिएका थिए यो रङ्गशाला काण्ड हुँदा, अनि एकपल्ट तामाङ छन् नि, उसले कानुन मन्त्रीबाट हो, यी दुई बाहेक अरूले त खोइ खासै काहीँ पनि राजीनामा दिएका छैनन्।
हो। हो, शेरबहादुर तामाङ,
जबरजस्ती निकाल्ने भएपछि राजीनामा दिनु भनेको अलग कुरा हो। एउटा कृषि मन्त्रीले पनि राजीनामा गरेका थिए क्यार, तर त्यो चाहिँ प्रधानमन्त्रीले अब टर्मिनेट गर्छु भनेपछि मात्रै गरेको भन्थे।
हरि पराजुली, त्यो त अब असार 15 मा अब कृषि मन्त्री भएर धान रोप्न महिलालाई दुर्व्यवहार गरेको कुरा आएन।
हो, दुर्व्यवहार गरेको कुरा आयो, अनि उनले पनि राजीनामै गरेको हो क्यार।
हो
अनि त्यति बेला चाहिँ उनले राजीनामा गरेका थिएनन्, तर तिम्रो कारणले सरकारको बेइज्जत भयो भनेर पिएमले टर्मिनेट गर्ने कुरा गरेपछि मात्रै उनले राजीनामा गरेका हुन्। दुईजनाले चाहिँ अब नैतिकता देखाएर राजीनामा गरेको अहिलेसम्म थाहा छ, अरूले गरेका छैनन्। अब डेमोक्रेट हुँ भनेर कुर्लिँदा मात्रै हुँदैन, साँच्चै डेमोक्रेट हो भने त आफ्नो चरित्रले त्यसलाई प्रदर्शन गर्न सक्नुपर्छ। नेपालमा त्यो परिपाटी छैन, त्यसले गर्दाखेरि त्यो आशै नगरौँ।
हो, होइन, अब यो नैतिकता भन्दा पनि यो जीबी राई चाहिँ तपाईँको विचार किन अहिलेसम्म अब के अब उनको अस्तित्व नै अथवा भनौँ जीबी राई छन् कि छैनन् कि भन्ने प्रश्न।
अब जीबी राई छन् कि छैनन्, जीबी राई भन्ने नामै बा अर्कै नाम हो कि बा हाइपोथेटिक नागरिकता बनाएर अर्कै मान्छेले जीबी राई भएर संस्था चलाउँथ्यो कि। अब पहिला एउटा ठुला ठुला पत्रिकाहरू ब्रोडसिट यहाँ राष्ट्रिय पत्रिकामा दाबी गर्नेहरूले पक्रिसक्यो, अब आउँदैछ भोलि भनेर पनि लेखेका थिए तपाईँको, तर त्यो मान्छे पक्रेको पनि रहन्छ।
हो हो,
त्यसले गर्दा जीबी राई भन्ने मान्छे अब कहाँ मलेसियामा छ भन्थे त्यति बेर, अब नेपाल ल्याइसकेका छन् र राखेको छ कि लुकाएर, यिनै दलहरूले राखेका छन् जस्तो पनि लाग्छ मलाई त लुकाएर।
ए लुकाएर राखेको हुन सक्छ।
किन लुकाउनु सक्दैन, आफ्नो भण्डाफोर हुन्छ यो रविलाई फसाउनुको लागि अब सबै यसैको टाउकोमा हाल्नुपर्छ, यो भेटियो भने त फेरि रवि बाहिर आउँछ अनि यसको पोलिटिकल प्रभाव बढ्छ भनेर त्यो पनि हुनसक्छ।
ए सत्य पोल खोल्छ होइन? ए
राजनीतिमा त एउटा मात्रै पाटोबाट हेर्नु भएन नि, धेरै एङ्गल हुन्छ,
धेरै एङ्गल हुन्छ होइन? मान्छे उस्तै पर जीबीलाई गायबै गर्न पनि सक्छ नि।
गायबै गर्न पनि सक्छन् नि, त्यो त गर्दैनन् भन्न केही पनि सकिँदैन। राजनीति गर्ने मान्छेको सामदाम दण्डभेद भन्छ नि, अब उनीहरूले कोही आफ्नो बाउले छोरालाई मार्ने, छोराले बाउलाई मारेर सत्ता खोसेको संसार छैन, यो बुझौँ न।
हो हो।
यो राजनीति भनेको कुरो यसो, सत्ताको लागि तपाईँको त्यहाँ धर्म कर्म इमान्दारिता केही पनि हुँदैन, कुरा बुझौँ यही।
यति बेला हामीसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले यहाँसँग निरन्तर अब संवाद गरिरहेको हुन्थेँ, तर बिचमा अलिकति यहाँको स्वास्थ्य समस्या भएको हुनाले नियमित हुन सकेन र अहिले तपाईँको स्वास्थ्य निरन्तर सुधार उन्मुख छ। तपाईँको स्वास्थ्य लाभको कामना गर्दछु। सुरुमा यहाँको स्वास्थ्य अहिले कस्तो छ? ठिकै छ?
धन्यवाद। तपाईँले स्वास्थ्य लाभको कामना गर्नुभयो, त्यसको लागि मेरो तर्फबाट पुनः धन्यवाद छ। मेरो स्वास्थ्य अहिले इम्प्रुभ भइरहेको छ, प्रोग्रेसिभ वेमा गइरहेको छ। यसका लागि म मेरो उपचारमा संलग्न रहनुभएका वरिष्ठ चिकित्सकहरू, भेनस हस्पिटलका आदरणीय चिकित्सक एई अन्सारीज्यू अनि त्यहाँका रेडियोग्राफर डाक्टर बस्नेतजी हुनुहुन्छ, उहाँको नाम अहिले मैले भन्न सकिनँ, र त्यस पछाडि वीर हस्पिटलका हेपाटो डिपार्टमेन्टको हेड अफ the department भनौँ professor doctor Sudhanshu KC, associate professor Niyanta Karki लगायत अन्य डाक्टर, हस्पिटलका नर्स, पारामेडिकल टिमहरू सबैलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको एकदम अथक प्रयास र अनुभव ज्ञानका कारण आज म स्वस्थ भइरहेको छु। मेरो स्वास्थ्यमा अहिले निरन्तर सुधार भइरहेछ र अस्पतालमा फलोअपमा रहिरहेको छु।
हजुर, फेरि पनि तपाईँको स्वास्थ्य लाभ कामना गर्दै अब हामी विषयवस्तु प्रवेश गरौँ। अहिले अब संसदमा एक ढङ्गले भन्दा वितण्डा मचिराखेको छ। जेठ 13 गतेदेखि निरन्तर संसदमा तनावको स्थिति छ। प्रमुख प्रतिपक्षी दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले चाहिँ जेठ 30 गते यो भिजिट भिसा प्रकरणमा जसरी गृहमन्त्री रमेश लेखक जोडिनु भएको छ, अख्तियारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराईसहित 4 जनाले नियन्त्रण लिएर अनुसन्धान अगाडि बढाउँदै गर्दा अध्यागमनमा तीर्थराज भट्टराईलाई त्यहाँ व्यवस्थापन गर्ने अथवा भनौँ न त्यहाँ खटाउने नै अहिलेका गृहमन्त्री रमेश लेखक हुन्। र अब भिजिट भिसा प्रकरणमा जस्तो अब खाडी मुलुक जानेहरूलाई चाहिँ 30 देखि 50 हजार, युरोपियन कन्ट्रीहरू जानेहरूलाई चाहिँ 3 देखि 5 लाखसम्म असुली हुने र दिनौँ 50 लाखभन्दा बढी रकम असुली, त्यो चाहिँ पैसा असुली हुने र त्यो पैसा चाहिँ गृह मन्त्रालयसम्म पुग्ने भन्ने कुराले विवाद भइराख्दाखेरि गृहमन्त्री रमेश लेखकको राजीनामा पनि माग भइराखेको छ अहिले र संसदीय छानबिन समिति अथवा उच्चस्तरीय छानबिन समितिको माग पनि भइराख्दाखेरि जेठ 30 गते भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सत्ता साझेदार काङ्ग्रेस एमालेसँग दुई बुँदे सहमति गर्यो र उनीहरूको त्यो दुई बुँदेमा चाहिँ छानबिन समिति गठन गर्ने भनेर मूर्त रूपमा लेखिएको थिएन। गृहमन्त्रीको राजीनामाको विषय पनि त्यहाँ थिएन। त्यो हिसाबले एक ढङ्गले माओवादी केन्द्रको पार्टीभित्रैदेखि र कार्यकर्ताहरूले पनि एक ढङ्गले आलोचना गरिरहेको विषय छ। तर अहिले अस्ति मात्रै फेरि सोमबार मन्त्री परिषदको बैठकले, सोमबार साँझ मन्त्री परिषद बैठकले नेपाल सरकारका पूर्व मुख्य सचिव, लामो समय सरकारका विभिन्न अङ्गहरूमा काम गरिसकेका व्यक्ति हुनुहुन्छ उहाँ, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि विभिन्न निकायमा रहेर पूर्व मुख्य सचिवै भएर काम गर्नुभयो। तर मुख्य सचिवलाई चाहिँ उहाँले अब प्रचण्डले चाहिँ राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएर उहाँको अर्को पद व्यवस्थापन गर्नुभयो। यसरी तिनै प्रमुख नेताहरूको प्रिय पात्र पनि हुनुहुन्छ शङ्करदास बैरागी। उहाँको नेतृत्वमा चाहिँ 7 सदस्यीय अब परराष्ट्र सचिव, पर्यटन सचिव, गृह परराष्ट्र सहसचिव, पर्यटन सहसचिव, गृह सहसचिव सहित 7 जनाको यो उच्चस्तरीय भिजिट भिसा प्रकरणको लागि भनेर उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। तर त्यसमा चाहिँ रासपा र राप्रपाले असहमति जनाएको छ। अब उहाँ चाहिँ सत्ताको प्रिय पात्र, उहाँबाट यथार्थ विवरण आउन सक्दैन, भिजिट भिसा प्रकरणको सही छानबिन हुन सक्दैन भन्ने आवाज उठाइराख्दाखेरि यो समितिलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ प्रसाईज्यू?
हेर्नुहोस्, यो लामो समयदेखि यो भिजिट भिसा प्रकरण अहिले चर्चाको विषय रहेको छ।
हजुर हो
भिजिट भिसा प्रकरणको विषय अहिले चर्चामा आएर यो राष्ट्रिय समस्याको रूपमा उजागर भयो, राष्ट्रिय भ्रष्टाचारको रूपमा उजागर भयो।
हो
यद्यपि यो आजको रोग होइन, यो त दशौँ बिसौँ वर्षदेखि यो भइरहेको, सेटिङमा मान्छे उडाउने काम भइरहेको थियो।
हो
अब पहिले पनि यो काम भइरहेको थियो, आजभन्दा 10 वर्ष अगाडि पनि भएको थियो, 5 वर्ष अगाडि पनि भएको थियो, सेटिङमा मान्छे उडिरहेका थिए। अहिले आएर यो भण्डाफोर मात्रै भएको हो। रह्यो कुरा तपाईँको अब अख्तियारले बयान लिइसकेपछि अब एक किसिमले पक्राउ नै गरेको हो, तर त्यसलाई पक्राउ गरेको भनिएन, पछि पछि मिलाइयो त्यसलाई।
हो
अख्तियारले पक्राउ नै गरेको थियो भट्टराईजीलाई, तीर्थ भट्टराईजीलाई नियन्त्रणमा लिएकै भनेको छ, तर नियन्त्रणमा लिए पनि पछि छोडेपछि नियन्त्रणमा लिएको होइन, सोधपुछ गरेको भनेर त्यसलाई सच्याइयो, सच्याएर बचाउने काम भयो।
हो 4 घन्टा नियन्त्रण लिएको भन्ने कुरा आयो त। हो हो
त्यति बेरै त्यसमा षड्यन्त्रको गन्ध आएको हो।
हो हो त्यहीँनिरदेखि बचाउने काम भयो होइन।
हेर्नुहोस्, अब रह्यो कुरा के भनेदेखि गृहमन्त्री देशको अब नेपाली काङ्ग्रेसको एउटा जल्दो बल्दो नेता पनि हो, पश्चिमबाट एउटा आशा लाग्दो, आजसम्म खासै विवादमा परेका थिएनन् र उनीप्रति केही जनताले आशा पनि गर्थ्यो।
हो हो उदाउँदो नेता।
नेपाली कङ्ग्रेसको एउटा उसमा एउटा राम्रै स्ट्रिम बोकेर हिँडिरहेका थिए उनी।
हो
अब यो केसपछि उनको त अब चरित्र भनौँ, उनको जुन एउटा इमेज छ त्यो त धुमिल भएर गयो। हेर्नुहोस्, उनले जतिसुकै धोए पनि, यस्ता समिति बनाएर चोख्याए पनि रमेश लेखकको नाम लिने बित्तिकै प्रतिबिम्ब अब यो भिजिट भिसा अनि दैनिक करोडौँ असुलेको त्यो अब उनले आफू र आफू लगायत आफ्नो टिम र माथिसम्म कहाँ कहाँ पुर्याएका छन् त्यो आफ्नो ठाउँमा छ।
हो हो हो
अब त्यसले गर्दा उनको एउटा राजनीतिक इमेज त समाप्त भएर गयो, उनी अब घट्दो उसमा जान्छन्।
हो पोलिटिकल डिक्लाइन हुँदैछ होइन।
यसले उनको राजनीतिलाई जीवनभर पोलिटिकल डिक्लाइन हो, यो सधैँभरि तपाईँको पछ्याइरहन्छ, आजीवन पछ्याइरहन्छ। यो कुराबाट उनले अब उनले क्लिन सेभ गर्न सक्दैनन् यसलाई, एउटा कुरा।
हो हो हो
अब रह्यो कुरा यसमा छानबिन गर्ने कुरा छ जुन अब राजीनामाको कुरामा गृहमन्त्रीले स्वयं नैतिकताको आधारमा ममाथि यत्रो संसदले कुरा उठायो, अब प्रमुख प्रतिपक्षहरूले यसरी आवाज उठाए, संसद घेराउ भयो, राष्ट्रिय भयो, मिडियाले यत्रो हाइलाइट गर्यो, संसारभरि यसको हल्ला गयो भने मैले राजीनामा दिएर मलाई छानबिन गरेपछि मात्रै म पुनः आउँदा पनि हुन्छ भन्ने एउटा सदाशयता, एउटा महानता देखाउन सक्नु पर्थ्यो, देखाउनु भएन।
हो हो
यसको मतलब के भन्दाखेरि राजीनामा गर्ने चलन छैन भन्नुहुन्छ उहाँले। चलन छैन एउटा कुरा, तर डेमोक्रेटहरूले चाहिँ एउटा आफ्नो नैतिकतालाई मोरल चाहिँ
हो
उच्च गर्नलाई एउटा नैतिकता देखाउनु पर्ने हो, त्यो उहाँले देखाउनु भएन।
हो त्यो नैतिकता उनीहरूको आदर्श हुनुपर्ने हो डेमोक्रेटहरूको होइन।
आदर्श हुनुपर्ने त्यो नैतिकता उहाँले देखा
तर एउटा कर्मचारीले गल्ती गर्दैमा मन्त्रीले राजीनामा दियो भने त दुई दुई महिनामा सत्कार फेरिहाल्छ नि भन्ने जिम्मेवार दिनुहुन्छ।
होइन, त्यसको नेतृत्व गर्ने को हो?
अर्को कुरा उहाँले के पनि भन्यो नि प्रसाईज्यू, अब यसमा कसैले पुष्टि गर्छ भने छानबिनै नभइकन कसरी पुष्टि हुनाले एक त उहाँको अभिव्यक्ति अलिकति बिहा यहीँनिर अलिकति यो त्यति मिल्दो जस्तो लाग्दैन। तर उहाँले के भन्नु भने यदि मैले यसमा अनि त भिसा क्रममा गलत गरेको रहेछ कसैले पुष्टि गर्छ भने गृहमन्त्रीबाट होइन राजनीतिबाटै राजीनामा दिन्छु भन्नुहुन्छ उहाँ फेरि। हेर्नु
होइन, उहाँले भन्नुभयो, तर त्यो उहाँले राजनीतिबाट राजीनामा दिनु पर्दैन, तर त्यो पद जसले छानबिनलाई प्रभावित गर्न सक्छ भनेर पदबाट राजीनामा दिने चलन हो। त्यो दिएको भए चाहिँ उहाँमा एउटा त्यो डेमोक्रेटमा हुनुपर्ने एउटा ग्रेटनेस देखिन्थ्यो, महानता हुन्थ्यो भनौँ न, त्यो उहाँले गर्न सक्नु भएन।
हो हो हो
अब रह्यो शङ्करदास बैरागी। शङ्करदास बैरागीजीको जुन प्रमुख उसमा बनाइएको छ, संयोजकत्वमा भनौँ अध्यक्षतामा भनौँ चाहे जे होस्, अब यो चाहिँ अब त्रुटिपूर्ण छ, किनभने उहाँ चाहिँ यो गृह प्रशासनसँग काम गरेको अनुभव भएको व्यक्तित्व या प्रशासक होइन, उहाँ एउटा करियर डिप्लोमेट हो उहाँ चाहिँ।
हो संयोजकत्वमा भन् हो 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 परराष्ट्रमा काम गरेको 7-7 वर्ष काम गरेको
अनि करियर परराष्ट्रमा काम गर्नुभयो, लामो समयसम्म बाहिरै बस्नुभयो, अनि त्यहाँ परराष्ट्र सचिव हुँदै मुख्य सचिवमा आउनुभएको।
हो।
त्यसले गर्दाखेरि अर्को कुरा के छ भने बहालवाला मन्त्रीलाई एउटा रिटायर भएको कर्मचारी, त्यसमा अनि गृहका सहसचिवहरू राखेको हो, एउटा छानबिन कमिटीले के छानबिन गरेर रिपोर्ट दिन्छ, त्यहाँ के आशा गर्न सकिन्छ?
होइन, गृह सहसचिवले आफ्नो मन्त्रीलाई, तालुकदार मन्त्रीलाई बोलाएर बयान गर्न सक्छ त प्रसाईजी?
होइन, फर्मालिटीको लागि देखाउने गर्लान्, तर मन्त्रीले जे जे लेख्न भनौँ उहाँहरूले त्यही लेख्नुहुन्छ, म अनुकूल पारेर, किनभने त्यो भएन।
ए हो
अब रह्यो कुरा के भन्दाखेरि यो बनाउँदाखेरि कमसेकम पनि एउटा पूर्व न्यायाधीशहरूको उसमा एउटा न्यायिक छानबिन आयोग भनेर एउटा एकजना अब न्यायाधीशलाई राखेको भए यो तटस्थ छ भन्ने कुराको जनतालाई विश्वास हुन्थ्यो।
हो बालवाला अथवा पूर्व न्यायाधीश हो हो
यो जनताको आँखामा छारो हाल्ने काम चाहिँ भएको भन्ने कुरा जनताले बुझिसकेको छन्।
हो होइन, त्यही पनि सत्ताको प्रिय पात्र भनेर जस्तो अब केपी ओली प्रधानमन्त्री हुँदा पनि मुख्य सचिव भइसकेको, शेरबहादुर देउवा हुँदा पनि त्यही मुख्य सचिवमा के शङ्करदास बैरागीलाई निरन्तर दिएको, प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ उहाँलाई फेरि राष्ट्रिय सुरक्षा सल्लाहकारमा राखेको कुराले त यिनीहरू तिनैको प्रिय पात्रले अनि यो सरकारलाई नै आँच आउने गरी छानबिन अगाडि बढाउला भन्नेमा त शङ्का उब्जियो नि होइन?
अब एउटा कुरा के छ भने अब जस्तो हो तपाईँको रिटायर भइसकेका ब्युरोक्रेट्सहरूलाई सरकारबाट जहिले पनि अर्को पदको लाभको पदको लागि आश गरेर बसेका हुन्छन्, उनीहरू त्यसको लबिङमा हुन्छन् र यो काम गरिदिन पाएदेखि गुण लाउन पाए फेरि आफूलाई कतै राम्रै देशमा राजदूत बनाउला फेरि भन्ने पनि उहाँको इच्छा छ होला।
ए हो
तर उहाँले चाहिँ यसमा यो छानबिन समितिमा नबसेर तपाईँको अलग्गै म मेरो यो क्षेत्र पर्दैन, मलाई अनुभव विज्ञता पनि छैन भनेर उहाँले नबसेको भए उहाँको लागि हित हुने थियो।
हो हो।
मैले देखेको कुरा यो हो, किनभनेदेखि उहाँले गृह प्रशासन सम्बन्धी काम गरेको कुनै पनि अनुभवै छैन।
फेरि यो छानबिन समितिको TOR भन्छ नि, अब त कार्यदेश, त्यसमा अब फेरि यो लेखकको विषय अनियमितता विषयमा अध्ययन गर्ने छानबिन गर्ने भन्ने कुरो नै छैन। अब के डाटा के हो, कति गए कति आए, हिजो के थियो, यस्तोहरू मात्रै छ। हेर्नु है फेरि यो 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 त्यो यसको अनियमितता र यो हिनामिनाको विषयमा छलफलको विषय नै छैन क्या त्यहाँ भन्नाले कार्यदेशमा त्यो विषय नै उल्लेख छैन।
होइन, यसो अहिले होइन, होइन यो अध्यागमन विभागमा अहिलेदेखि मात्रै भ्रष्टाचार होइन, विगतदेखि थियो। अध्यागमनका अधिकारीहरूको अब तपाईँको बोर्डरमा बस्नेहरूले अब यसरी जथाभावी मान्छेहरूलाई, जो प्रतिबन्धित मान्छेहरूलाई पनि प्रवेश दिने, अनि तपाईँको कतिपय मान्छेहरूलाई अब सरकारको जानकारी बिना पनि अब कतिलाई पक्रेर सिधै सरकारलाई थाहा नदिकन पनि तपाईँको यी प्रशासकहरूले अर्को देशलाई सुम्पिने पनि गरेका थिए।
हो हो
कुनै अब कसैले खोजिराखेको मोस्ट वान्टेड छ कुनै देशले, त्यो देशको मान्छेलाई सिधै थाहा, यहाँ सरकारलाई पनि थाहा नपाइकन पनि उनीहरूले पक्रेर तपाईँको दिने, यस्तो काम पनि अध्यागमनका अधिकारीले गर्थे।
हो।
अनि अब पहिला तिब्बतीहरू आउँदाखेरि पनि पक्रेर कतिलाई पैसा लिएर छोड्ने, यस्तो पहिलेदेखि भइराखेको हो।
ए कर्मचारीहरूकै सेटिङमा पनि हुन्थ्यो होइन
यो अध्यागमन भ्रष्टाचारको, अध्यागमन भनेको भ्रष्टाचारको हो। अब एयरपोर्टबाट छिर्दाखेरि अब त्यस्ता संदिग्ध मान्छेहरूलाई थाहा पनि, जो मोस्ट वान्टेड छ कुनै देशको, त्यहाँ अब इन्टरपोलले red diffusion notice, red corner जारी गरेको छ भने पनि त्यो तपाईँको त्यस्ता मान्छेहरूलाई पनि उनीहरूले छिर्न
अखडा, पैसा अथवा लेनदेनमा चाहिँ आवत जावत गर्न दिने।
दिने भनौँ न, त्यो थाहा नपाए जस्तो गरिदिने, कहिले के भन्छन्, कहिले सिस्टमले काम गरेन भन्ने, कहिले हामीलाई जानकारी भएन भन्ने, कहिले भिडभाडमा निक्लेछ भन्ने, यसरी उनीहरूले गरिरहेका छन्। त्यो एउटा पैसा कमाउने थलो हो।
ए
अब त्यो आर्थिक लाभले गर्दा त्यहाँ चलखेल गरेछ। त्यो दैनिक करोडौँ रुपियाँ भनेको अरबौँ हो। त्यो अरबौँ रुपियाँ एउटा मन्त्रीको लेभल या कर्मचारी लेभलमा मात्रै रहेन, त्यो त्योभन्दा धेरै माथि पुगेको छ।
हो हो
त्यसले गर्दा त्यसलाई लहरो तान्दा पहरो गरिदिने समस्या भएकाले यसलाई सामसुम पार्न सबैले आएको छ नि। भुटानी शरणार्थी काण्ड जस्तै बनाउने यसको छ।
ए
दुई चारजना कर्मचारीलाई
त्यही डिजाइन अन्तर्गत यो आयो होइन। यो छानबिन समिति गठन भयो उच्च स्तरीय शङ्करदास बैरागी नेतृत्वको छानबिन समिति भनेको भिजिट भिसाकरणको छानबिन गर्नु होइन कि भिजिट भिसा प्रकरणमा ठगीलाई वैधानिकता दिने खालको र त्यसलाई चाहिँ ढाकछोप गर्न, त्यसलाई चाहिँ झन् ओझेलमा पार्न, त्यसका समस्याहरू ओझेलमा पार्न चाहिँ गठन भएको हो त, त्यस्तै देखियो।
दुई चारजना कर्मचारी दुई चारजना सोझा निमुखालाई स्केपगोट बनाउँछन् यिनीहरूले, अनि आफू चोखिन्छन्, बलिका बोका बनाउँछन् उनीहरूले, बलिका बक्रा भन्छन्, बलिका बक्रा बनाएर उनीहरूले बलिको बोको बनाएर उनीहरूले आफू चोखिएर निस्कन्छन्।
ए बलिको बोको बनाउँछ हो, बोका बोको बनाउने
यही हो यसको डिजाइनै यही हो।
त्यही हो होइन। त्यही चाहिँ राजसभाले त्यसो भए त्यो जस्तो अब अर्किड के भन्छ ठ्याक्कै अर्किड कोलोनीमा त उहाँहरू सँगै अब गृहमन्त्री रमेश लेखक र अहिलेका जो शङ्करदास बैरागी हुनुहुन्छ भिजिट भिसा क्रम छानबिनको संयोजक बन्नुभएको छ, उहाँ मर्निङ वाक गर्ने सँगै पार्टनर हुनुहुन्छ अरे। अब उहाँ त्यस्तो सम्बन्ध भएको मान्छेले उहाँ विरुद्ध अनुसन्धान छानबिन गर्नु होला त?
अब एकै ठाउँ यसो हो, संयोगले एकै ठाउँ घर भयो मर्निङ वाक गरियो भन्दैमा पनि म त्यसरी भन्दिनँ। मर्निङ वाक त अरूसँग पनि हुन सक्ला, तर आफ्नो क्षेत्रै नभएको ठाउँमा पनि उहाँले त्यो छानबिन समितिमा त्यसको स्वीकार्नु चाहिँ के अर्थ हो त?
हो
आफूले गृह प्रशासन सम्बन्धी अध्यागमन सम्बन्धी कामै नगरेको मान्छे, जो परराष्ट्र मैले अघि भनिसकेँ, अब करियर डिप्लोमेटले अब तपाईँको अरू कुरामा इन्भल्भ हुनुपर्ने कारणै छैन।
हो
यो भनेकै अहिलेको भनौँ सरकार पक्षलाई खुसी पार्ने अथवा प्रोपरली भनौँ कङ्ग्रेसको भनौँ न, रमेश लेखकलाई रिझाउनु भनेको त अब आर्जुलाई रिझाउनु हो, उता शेरबहादुरलाई रिझाउनु हो नि त।
हो हो।
अनि त्यो मार्फत अब उहाँले ठुलै दुनो सोझ्याउने योजनाको लागि यो अहिले स्वीकार्नु भएको हो।
त्यसै त गृह सहसचिव अहिलेको काफ्ले जो हुनुहुन्छ आनन्द काफ्ले, उहाँ समेत छानबिनको दायरामा हुन्छ भन्ने कुरा छ। अहिले अध्यागमनको उहाँ पनि अनुसन्धानको घेरामा हुनुहुन्छ भन्ने छ, उहाँलाई पनि सदस्य बनाइएको छ, सदस्य सचिव अब उहाँ त झन्
अब छानबिनको दायरामा अब यो तपाईँको कस्तो भनेदेखि उल्टा चोर कोतवालीको डाँटे भन्छ इन्डियामा नि।
दुधको साक्षी बिरालो भने जस्तो।
भनेको मतलब के भने नि, कोतवाला भनेको थानेदारहरू भन्छन् पहिला, अहिले जस्तो भने थानेदारलाई चाहिँ चोरले हप्काए जस्तो। अब जो दोषी छ अब त्यसैले चाहिँ अब त्यहाँ अरूलाई छानबिन गर्ने भयो, त्यहाँ आफै जो इन्भल्भ छ त्यसैले छानबिन गर्ने भयो। त्यसले गर्दा यस्ता छानबिनहरू त अहिले कति बने बने, तपाईँ यस्ता ठुला ठुला छानबिन बन्छन्, आयोग बन्छन्। कहिले पञ्चायतकालमा शाही आयोग बन्थ्यो, अनि कहिले मल्लिका आयोग बन्यो, के आयोग बन्यो, यो आयोग धेरै आयोग बने भनौँ न।
राईमा चाहिँ आएको भने पैसा त्यसपछि तर कार्यान्वयन कहिले भएन होइन।
तर होइन, त्यो आयोगले बनाउँछ एउटा पुलिन्दा बनाउँछ भनौँ न, खर्च गरेर एउटा
कहिलेकाहीँ त ती प्रतिवेदन सार्वजनिकै हुँदैनन् कहिले पनि।
हुँदैन हुँदैन, त्यो बाहिर ल्याइँदैन, त्यो अब कहाँ थन्क्याइन्छ, अब त्यो पछि माउर लागेर खान्छ भनौँ न, किराले खाने खजाना हुन्छ त्यो। अनि त्यो माउर लागेर
मान्छे काम छैन। अब राष्ट्रपति राप्रा जुन ढङ्गले जोरदार ढङ्गले यद्यपि
राप यसो छ, राप्रपा रासोपाले
माओवादी केन्द्रीय समाजले 30 बुँदे सहमति गरेर 30 गते जेठ 30 गते 2 बुँदे सहमति गरेर फतक्क गले सरकारसम्म घोडा ठिकै।
माओवादीलाई त गलेको होइन, माओवादीलाई गलाइयो। तपाईँको माओवादीको अब पुरानो केस जुन छ, अनि अग्नि
यो अग्नि सापकोटा प्रकरण भन्नुभयो, अहिले फेरि यहाँ उता आइरहेको छ, फेरि आर्यघाटमा समेत भ्रष्टाचार भनेर फेरि त्यहाँ सुदन किराँती जोडीको कुराहरू पनि आइरहेछ।
सापकोटाको केस बिउताएर हामी त्यसलाई अगाडि बढाउँछौँ भनेपछि प्रचण्डजीको अहिलेको अब सबभन्दा निकट दाहिने हात सहयोगी उपाध्यक्ष भनौँ न, अब सापकोटालाई अप्ठ्यारो पार्छु भनेपछि उहाँ पनि गल्नुभयो।
हो, पूर्व सभामुख।
अनि त्यसले गर्दा त्यसमा उहाँले नेगोसिएसन गर्ने कुरामा जानुभयो।
ए त्यहाँ हिसाब किताब मिलाउनु भयो
तर दुईवटा पार्टीहरू साना छन्, अब उहाँहरूको कुरा सुनवाई नभए तापनि आवाज सिम्बोलिक रूपमा त विरोध त आवाज उठाए यो दुईवटा पार्टीले, त्यसको
हो, अहिलेसम्म अडान छोडे छैनन्।
लागि दुईवटा पार्टीलाई त धन्यवाद दिनुपर्छ।
होइन, एकीकृत समाजवादी पनि त्यो पतञ्जलीको मिलाउन भन्ने कुरा आयो। अब हुन त अहिले अब बुधबार मात्रै अब उच्च विशेष अदालत काठमाडौँले उहाँलाई 35 लाख धरोटीमा यो पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा उहाँलाई धरोटीमा छाड्ने आदेश भएको छ होइन।
अब धरोटीमा छोड्ने आदेश भयो, राति 9:30 बजे फैसला आयो 35 लाख।
35 लाख धरोटी।
माधव नेपालजीले कसरी त्यो राति नै त्यो मिलाउनु भयो। अब भनेपछि यो भ्रष्टाचार गर्नेहरूको कत्रो पहुँच हुन्छ भन्ने कुरा तपाईँहरू बुझ्नुहोस्।
ए
अब आदेश आइसक्दा अघि फर्मेट ठिक पारेर ब्याङ्क ग्यारेन्टी तयार गरेको छ, अङ्क मात्रै भरेर फिगर मात्रै भरेर ल्याएर बुझाइयो र उहाँ छुट्नुभयो। होइन भने हाम्रा काम त ब्याङ्कमा त तपाईँको 3 बजेसम्म खोल्ने काउन्टर भनेको छ भने 1 मिनट ढिलो भयो भने हामीलाई छिर्न दिँदैन।
होइन, 35 लाख हाताहाती कसरी पैसा भयो?
अब उहाँको राति होइन, अब कसरी गर्नुभयो ब्याङ्क ग्यारेन्टी त अब बनाउनु भयो, अब खातामा उहाँसँग कसरी गर्नुभयो? तपाईँले कुरा सुन्नुभएको छ नि, अस्ति केही समय अगाडि एउटा इन्टरभ्यू थियो उहाँको, तपाईँ करोडपति हो भन्दाखेरि उहाँ हाँस्नुभयो हा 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 गरेर।
ए
अनि करोडपति कुन सा ठुलो कुरा हो, मेरो जग्गा कतिको छ, एक आना जग्गा कति लाख पर्छ, 60-70 लाख पर्छ, यहाँ कति होइन कति हुन्छ जोड्नुहोस् न भनेर 15-20 करोडको त 15-20 करोडको त उहाँले जग्गै भन्नुभयो भने 35 लाख ठुलो कुरा होइन।
1-2 करोड त सामान्य हो भन्नुभयो उहाँले। 1-2 करोड हुनु के ठुलो कुरा हो र अहिले भन्नु?
तर जुन मेकानिजमले राति नै काम गरोस्, 10 बजे राति, 10 बजे राति नै उहाँको लागि धरोटी बनाउँ भनेपछि यो पहिलेदेखि कसरी तयार गरेर राखेको थियो, मतलब छुटाउनलाई उहाँलाई सेटिङ भनौँ न कसरी राखेको थियो भन्ने कुरा चाहिँ त्यसले पुष्टि गर्यो।
हो होइन, माधव नेपालको यसो हेर्दाखेरि एकदमै उहाँ धरोटीमा छोड्नु भएको छ, यो अदालत विचाराधीन मुद्दा हो। तर 2066 मा प्रधानमन्त्री हुँदाखेरि भारतको पतञ्जली योगपीठलाई चाहिँ रामदेव बाबाको संरक्षण रहेको पतञ्जलीले चाहिँ उहाँले जस्तो काभ्रेमा 815 रोपनी जग्गा हदबन्दीभन्दा बढीको छुट जग्गा लिएर चाहिँ उहाँले अब आयुर्वेद औषधालय र अस्पताल बनाउने, आयुर्वेद औषधालय त्यहाँ अब स्कुल पनि सञ्चालन गर्ने, विश्वविद्यालय बनाउने भन्ने कुराहरू गर्नुभएको थियो। तर पछि त्यही भएर उहाँले छुट दिनु, पछि फेरि मन्त्री परिषदकै बैठकले स्वीकृतिले मन्त्री परिषदले नै स्वीकृत गरेर उहाँलाई फेरि त्यो जग्गा किनबेच गर्न, खरिद बिक्री गर्न पनि दिनुभयो। यो भने त नीतिगत निर्णय त होला, अख्तियार छुएँदैन भन्ने विषय एउटा ठाउँमा बहसको विषय त होला, तर जानी जानी भ्रष्टाचार गर्ने नेपालको यहाँ नियम कानुन विपरीत काम गर्न दिन त कुनै मन्त्री प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई छैन होला नि त होइन?
होइन, नीतिगत नियममा टेकेपछि अख्तियार लाग्दैन भन्ने नजिर एउटा पहिला चाहिँ त्यस्तो थियो र त्यसैलाई टेकेर उहाँले गरेको।
एउटा भाषै छ नि। हो,
अहिले अख्तियारले बयान लिएपछि उहाँ अब निन्द्राबाट खुल्नुभयो।
खुल्नुभयो, निन्द्रा छुट्यो।
यो जुन पतञ्जलीले भारतमा पनि यस्ता धेरै घोटाला काण्डहरू गरेका छन्।
रामदेव त नाम मात्रको बाबा हुन्, बलात्कारको केस छ, के के छ, चोरीको केस छ उनलाई।
रामदेव अब ढुङ्गो माटो सबैलाई औषधि भनेर बेचेर मान्छेको जनस्वास्थ्यमा यिनले खेलवाड गरिरहेछन् भनेर भनिरहेछ। भारतमा पनि विरोध छ र सम्पत्ति शुद्धिकरणका कुरा भारतमा पनि छन् यिनका।
हो
तर अब तपाईँको 4 करोड बैना गरेर अनि 40 करोडमा एक वर्ष पछाडि 4 करोडको जग्गा 40 करोडमा कसरी बेच्यो भनेर प्रश्नै उठाएको छ एक कुरा। अर्को कुरा के छ भन्दाखेरि तपाईँको अब माधव नेपालले कस्तो दबाब दिएका थिए, उनको भेस्टेड इन्ट्रेस्ट के थियो भन्ने कुरा त्यति बेलाका तत्कालीन भूमि सुधार सचिव छविराज पन्तजीको बयान सुन्नु न।
हो
अब माथिबाट धेरै ठुलो ठाउँबाट भनौँ न प्रधानमन्त्री लेभलबाट आएको प्रेसरलाई मैले धान्न सकिनँ अनि मैले गर्न बाध्य भएँ भनेर उनले त त्यहाँ बोलिसकेका छन्।
टिप्पणीमै प्रधानमन्त्रीको आदेश अनुसार भन्ने कुरा छ।
अब बयानमै भनिसकेका छन्। बयान भनेपछि सचिव भइसकेको एउटा मन्त्री पनि भइसकेका मान्छे हुन् ऊ त। खिलराजको नेतृत्वमा बनेको सरकारमा तपाईँको दुई दुईवटा मन्त्रालयको मन्त्री पनि थिए
ए
भौतिक योजनामा जस्तो भाइटल मन्त्रालय सम्हालिसकेको मान्छे, अनि मन्त्रालयको सचिव भइसकेको मान्छे, अनि तपाईँको सहरी विकास मन्त्री भइसकेको मान्छे, त्यस्तो मान्छेले कसरी बयान दिए त भन्दाखेरि प्रधानमन्त्री माधव कुमार नेपालको प्रेसर धान्न नसकेर भनेर उहाँले बोलिसकेपछि यसमा अन्यता कुरा सोच्नु, शङ्का गर्नु हो कि होइन भनेर हामीले दुविधा लिनु पर्दैन।
हो हो, मान्छे अब अदालत धराउने छाड्यो, अब यो विषय कसरी किनारा लाग्ला? भोलि फेरि उहाँ दोषी ठहर हुने सम्भावना पनि छ होइन?
अब दोषी ठहर भयो भने चाहिँ अब कारबाही त हुन्छ, तर अब नेपालमा सायद थोरै मानिसहरूलाई मात्रै अदालतले दोषी ठहर्याएको छ। त्यसले गर्दाखेरि अब उहाँ पनि सायदै अब दोषी ठहर हुनुहोला जस्तो लाग्छ मेरो आत्माको कुरा। अब अदालतको कुरामा अगाडि बोलिस् भनेर भोलि औँलो उठाउलान्, तर आत्मामा लागेको कुरा त भन्न पाइयो नि, तर उहाँलाई भोलि सफाइ दिन्छन् जस्तो लाग्छ, त्यस्तो लाग्छ मनमा, मेरो आत्माले त्यसो भन्छ, मिलाउँछन् सबै सेटिङ।
हो हो, सबै दिन सक्छन्। अब अरू मन्त्रीहरू जस्तो प्रचण्डको क्यान्टोनमेन्टको विषय, गिरिबन्धुको र यो पतञ्जलीको त एउटै विषय हो। अब ओली पनि तानिने विषय, प्रचण्ड पनि तानिने विषय, अख्तियारले भ्रष्टाचारको मुद्दा प्रधानमन्त्रीलाई हाल्न सक्नु भने त अब खेलो फड्कोमा बिस्तारै ओली र प्रचण्ड पनि आउने बाटो अब तय भयो।
यो त सुरु भइसक्यो। हेर्नुहोस्, यो अब एउटा कुरा के छ भने नि, यो डिजाइन त अहिलेको पिएमबाटै भएको हो।
अब ए
अब तर के छ भने बुढीमरी भन्दा काल पल्के भन्ने कुरा बुझ्नु भन्ने एउटा उखान छ नि।
हो
अब प्रधानमन्त्रीलाई त अख्तियारले बोलाउने भयो, तान्न सक्ने भयो, यो तान्ने सक्ने भएपछि अब सबैलाई बिस्तारै तान्छ। एउटाको सरकार भएकोलाई अर्कोलाई तान्ने, अर्कोको सरकार हुँदा अर्को पूर्व प्रधानमन्त्रीलाई तान्ने, यो कुरा अब भइरहन्छ।
हो हो
एउटा यो मान्यता स्थापित भयो।
हो,
यो अब भोलि यसले गर्दा अरू अरू प्रधानमन्त्रीलाई पनि तान्न सक्छ।
मान्छे अख्तियार जान सक्छ, आँट गरेकै हो हुन चाहिँ माधव नेपालको हकमा तपाईँलाई लाग्दाखेरि त्यस्तो लाग्छ?
होइन, अब माधव नेपालले भने मलाई त अब अहिलेको सरकार प्रमुख भनौँ न, प्रधानमन्त्रीले नि इन्टेन्सनली नि फसायो भनेर उसले भनिहाल्यो नि, यस्ता त सबैले गरेका छन् भनेको उनले, मैले गरिनँ भनेको होइन, यस्ता त योभन्दा भाइटल भाइटल अरूले गरेका छन् अनि मलाई फसाए
हो, 25 साधेको भन्ने कुराहरू गर्नुभयो। होइन, अहिले अख्तियार बयान दिँदा पनि उहाँले अख्तियारको कार्यक्षेत्रभित्र पर्दैन यो नीतिगत निर्णयमाथि अख्तियारले छुन पाउँदैन भन्नुभयो भन्ने कुरा आयो।
हो। त्यही भरोसामा उहाँले भ्रष्टाचार गरेको थियो, त्यसमा त्यसरी बुझ्नुपर्छ।
ए
त्यही भरोसामा अब यो त क्याबिनेटमा लग्यो, अब छुन पाउँदैन, अब जे गरे पनि हुन्छ आइहाल्छ भनेर होइन।
जे गरे पनि हुन्छ भन्ने भयो।
प्रत्येक ठाउँमा अब
तर त्यो अब कानुनी व्यवस्था चाहिँ अब यो विषयमा चाहिँ आकर्षित हुने विषय चाहिँ होला होइन?
होइन,
फेरि हुन त मन्त्री परिषदको निर्णय नीतिगत निर्णय मान्ने र जे पनि गर्न छुट भन्ने त हुँदैन होला।
अब यसो छ,
नीतिगत निर्णय भने फेरि आम पब्लिकलाई, ठुलो मासलाई चाहिँ हित हुने खालको त्यो निर्णय छ भने त्यो मन्त्री परिषद निर्णय हो। तर यो त यो पतञ्जलि एउटा कम्पनी जस्तो एउटा औषधि कम्पनीलाई त दिएको फाइदा त त्यो नीतिगत निर्णय नहुन पनि त सक्छ नि।
कम्पनीलाई कुनै सुन्नुहोस्, पतञ्जलीको लागि जडीबुटी उत्पादन गर्ने, त्यो सेन्टर गर्ने, त्यहाँ त्यसको अध्ययन गर्ने भनेको हो।
नाम मात्रै मन्त्री परिषद निर्णयले सबैलाई नीतिगत भन्दैन होला नि।
त्यो त्यस्तो संस्थाहरूलाई तपाईँको अब जग्गामा हदबन्दी नै लागू हुन्छ, त्यो बढी जग्गा किन्नै पाउँदैन व्यक्तिले त।
त्यो त व्यक्तिगत लाभ हो नि त, रामदेवलाई लाभ होला। हो
सहरमा यति बिघा, तराईमा 10 बिघा, 1 बिघा घडेरी, अनि पहाडमा कति 75 रोप्ने भन्ने यस्तो सबै छुट्याएको छ, क्याटेगोराइज छ भनौँ न।
हो
अनि त्यो लिमिटेसनभन्दा बाहिर गएर पब्लिकले यो ल्यान्ड चाहिँ होल्ड गर्न सक्दैन, राख्न पाइँदैन जग्गा भनेदेखि त्यो नियम त प्रधानमन्त्रीलाई पनि लागू होला र अर्को एउटा भिखारीलाई पनि त लागू होला नि। सबैको लागि कानुन त बराबर हुनु पर्यो नि।
हो, होइन, उनीहरू कम्पनी मार्फत आयो भन्ने कुरा त होला नि फेरि, होइन?
होइन, कम्पनी मार्फत आयो अनि कम्पनी नाम गर्ने अनि त्यसलाई फेरि तुरुन्तै बेच्न चाहिँ कसरी पायो? कम्पनी हो भने कसरी बिको त फेरि?
हो हो हो,
अनि यी टी स्टेटहरू ठुला ठुला इन्डस्ट्रीको नाममा जग्गा जमिन छन् ती सबै बेच्यो भयो नि त, कसैले गायो?
मान्छे गिरिबन्धुमा ओली पनि तानिने सम्भावना भयो।
अब तानिन त अब अहिले तत्काल त तानिने सम्भावना छैन, तर समय चक्र हो।
अहिलेकै अख्तियारले चाहिँ तान्न
अब भीमसेन थापा जस्ता शक्तिशाली प्रधानमन्त्रीहरूलाई पनि दिन दशा लागेको थियो।
हो,
अब बीपी कोइराला जस्ता एक्लो बलमा दुई तिहाई ल्याउने अब नेतालाई पनि अब त्यस्तो दिनहरू आएका थिए। त्यसले गर्दाखेरि अनि खड्ग ओली चाहिँ प्रधानमन्त्री भयो भने उनलाई चाहिँ अब केही कानुनै कुनै दिन पनि लाग्दैन होला भन्ने हामीले कल्पना नगरौँ। अब समय सधैँ बलवान हुन्छ, व्यक्ति बलवान हुँदैन। त्यो समय अवधिभरि मात्रै व्यक्ति बलवान हुने हो, हामीले यसरी बुझ्नुपर्छ।
हजुर हजुर। अब रवि लामिछानेको विषयमा कुराकानी गर्दा चाहिँ रवि लामिछाने पार्टीले अब 3 वर्ष पुरा गर्यो असार 7 गते। त्यही दिन रवि लामिछाने अहिले रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ। उहाँलाई यसअघि उच्च अदालत तुलसीपुर बोटोले इजलासले थुनामा पठाउन आदेश गर्यो। सर्वोच्चमा फेरि रवि लामिछाने पत्री वैशाख 7 गते बन्दीपक्ष रिट लिएर जानुभयो। त्यो पनि अब अस्ति जेठ 9 गते सर्वोच्चले खारेज गरेको अवस्था छ। अब रिट निवेदन उच्च अदालतको आदेश विरुद्ध विरुद्धको आदेश भयो भन्ने हिसाबले रिट निवेदन लिएर है, त्यसलाई फेरि सर्वोच्चले एक ढङ्गले भन्दाखेरि उच्च अदालत तुलसीपुर बुटोलको इजलासले गरेको आदेशलाई सदर गर्दै थुनामै हुनुहुन्छ अहिले रवि लामिछाने। र रवि लामिछाने चाहिँ अहिले जेलबाटै 19 पृष्ठ लामो परिपत्र पार्टीको नाममा जारी गर्नुभयो। त्यसमा चाहिँ उहाँले प्रत्यक्ष कार्यकारीको व्यवस्था र पार्टी संरचना खारेज गर्ने कुरा पनि उल्लेख गर्नु। त्योभन्दा पनि प्रमुख कुरा चाहिँ उहाँले के भन्नुभयो चाहिँ मलाई चाहिँ फसाइएकै हो र जीबी राईको सहकारीबाट अब नेपाली जनताले पैसा पाउँदैन भन्नुभएको छ। यो के भन्न खोज्नु भएको
हेर्नु, मैले पहिले भनेको छु सहकारीको सबै पैसा त अब फर्केर आउँदैन, ती मान्छेले पाउँदैनन्। मलाई त लाग्छ, पहिले मैले योभन्दा अगाडि पनि भनिसकेको छु, यो आजको मैले भनेको होइन, धेरै अगाडि भनेको छु।
हो?
सहकारीको पैसा सबै प्राप्त हुँदैन, किनभने त्यो जहाँ लगानी गरे त्यो प्रोपर ठाउँमा लगानी गरेको थिएन, त्यसले तपाईँको धितो पनि राखेर दिएको छैन। एक कुरा हेर्नुहोस्, प्रोपर ठाउँमा लगानी गरेको छैन, अब त्यो देखावटी लगानी गरिएको छ, त्यसले त प्रतिफल दिँदैन, प्रतिफल नदिएपछि कहाँबाट तिर्ने? अब यिनीहरू भाग्छन्, थुनिएलान् मान्छे केही समय, त्यसको पनि एउटा लिमिटेसन हुन्छ थुनामा, अदालतले थुनामा पठाउने पनि। अब ज्यान मार्नेले त 20 वर्ष भनेको यहाँ 8 वर्षमा पनि छुटेका छन्, कोही 12 वर्षमा छुटेका छन्, कोही के छ भने यो त आर्थिक कुरा हो, 2-4 वर्ष थुनिन्छन्। अब कसै कसैको अलिअलि छ भने केही मात्रामा पाउलान् पनि उनीहरूले, अब रिफन्ड पनि होला लगानी जसले निक्षेप राखेका थिए, तर सबै लगानी जसले त्यहाँ हालेका थिए त्यो फर्केर चाहिँ आउँदैन। अब तपाईँको रवि लामिछानेले भन्नै पर्दैन, त्यो त पब्लिक जसको पैसा छ त्यसैलाई थाहा छ, हाम्रो पैसा आउँदैन अब भन्ने त सबैलाई भइसकेको छ। सीमित ठाउँबाट केही आउला, तर सबै पैसा
मान्छे उहाँलाई चाहिँ अब अहिले फसाइएको भन्ने कुरा चाहिँ कतिको मान्नु?
फसाइएको भन्दा यसो हो, यस्ता अब हत्कण्डाहरू अहिले देशमा धेरै ठुल्ठुला भइरहेछन्। रविका जस्ता हत्कण्डा भनेका त अब साना कुरा हुने कुरा त अदालतले चाहिँ तपाईँको धरोटीमा बाहिर बसेर मुद्दा लड्न दिएको भएदेखि सुविधाजनक ढङ्गले मुद्दा लड्न दिएको भए उत्तम हुन्थ्यो भन्ने कुरा हो। अब फसेको फसाइएको पनि नभन्नु, केही न केही त्रुटि त नभइकन कसैले पनि कसैमाथि मुद्दै बन्न सक्दैन। तर अरूभन्दा अलिकति रविप्रति राज्य व्यवस्था अलिक कठोर रूपमा प्रस्तुत भएको हो, यो चाहिँ पक्का हो, पक्का हो, त्यसमा कुनै शङ्का छैन।
यो चाहिँ पक्का होइन? होइन, अब 2 हप्ता अगाडि पर्सा जिल्ला अदालत समेत रवि लामिछाने विरुद्ध 11 करोडभन्दा बढी मिगो माग्दा विषय मुद्दा दायर भएको अवस्था छ। त्यहाँ पनि सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा छ। त्यहाँ चाहिँ अब योभन्दा अगाडि सहकारीको सदस्य, सञ्चालक, संस्थापक होइन, रवि लामिछाने सहकारी टेक्दै गएको छैन भन्ने चर्चाका बीच उहाँ चाहिँ अब पर्सा मुद्दा पर्दा चाहिँ पर्साको अब मिसिनमा चाहिँ के छ भने उहाँ चाहिँ 2078 साल साउन 18 गते पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा 1 लाख सेयर हालेर सहकारीको सदस्यता लिनुभयो। त्यसको भोलि 19 गते 1.5 करोड पैसा झिक्नुभयो, त्यहाँबाट लानुभयो भन्ने कुरा आयो। यसले चाहिँ कतिको अप्ठ्यारो पार्छ उहाँलाई यो मुद्दामा?
होइन, अब उहाँले अब सदस्य बनेर पैसा लिएको हो भने पैसा तिर्नुपर्छ, अप्ठ्यारो पैसा तिर्नुभयो भने अप्ठ्यारो पर्दैन, तिर्नेन भने त पर्छ नि। अब सहकारीको पैसा ऋण खाएको छ भने तिर्नु पर्दैन त, तिर्नुपर्छ। अब तर अब ऋण लिएको छ अनि त्यो ऋणलाई चाहिँ तिरियो, अब जुन राम्रो उद्देश्य लिएर ऋण लिएको छ भने त त्यो राम्रै कुरा हो। अब कस्तो उसमा छ के छ त्यो सबै कुराको अब डिटेल त आफूले बुझ्ने कुरा भएन।
होइन, भने त्यो चाहिँ अब फेरि जीबी राईको नाममा त्यो चाहिँ ऋण चाहिँ सारिएको भन्ने कुराहरू आयो, तर 4 वर्षलाई त्यो ऋण चाहिँ अहिले साउनसम्म तिर्ने ब्याज छ भन्ने कुराहरू आएको छ।
तर धेरै ठाउँमा उहाँको होइन, अब
यो धेरै कुराहरू छ। फेरि उहाँको ठेगाना चाहिँ फेरि बागमती 8 राखिएको भन्ने कुराहरू आएको छ, बागमती नगरपालिका 8।
जीबी राईको अब त्यो अहिले प्रहरीले अनुसन्धान गर्ने कुरा हो। अब त्यो अर्को रवि लामिछाने बागमती 8मा अर्को रवि लामिछाने पनि छन् कि यिनै रवि लामिछाने हुन् कि बा नाम जुधेर हो कि, त्यो त अब प्रहरीले अनुसन्धान गर्ला अनि पछि अदालतले त्यसलाई निर्कुल गर्ला, त्यस पछाडि आफ्नो अभिमत बनाउला यसबारेमा। किनभने नामै कन्फर्म नभएको को रवि लामिछाने हो भन्दाखेरि आफूले नचिनेको रवि लामिछाने।
तर प्रहरीले त यिनै रवि लामिछाने हुन् भन्ने हिसाबले त मुद्दा चलायो, सरकारी वकिलले मुद्दा चलायो।
प्रहरीले दाबी यसो हो, प्रहरीले दाबी गर्न, प्रहरीले अब अनुसन्धान गर्दा यिनै हुन् भन्ने निष्कर्षमा पुग्यो होला, तर प्रहरीले गरेको निष्कर्षलाई अन्तिम निष्कर्ष मानिँदैन।
हो
अब अदालतमा जान्छ, अदालतले के गर्छ त्यसलाई हेर्नुपर्छ। अब रकम लिएको पनि
होइन, त्यो रकम लिएकै आधारमा दोषी भन्न चाहिँ मिल्दैन, किनभने त्यो तिर्ने त त्यो सहकारी त पैसा प्रवाह गर्न नै खोलिएको हो।
होइन, रकम भन्ने कुरा त सबैले लिएको छ नेपालमा। अब ब्याङ्कबाट, फाइनेन्सबाट, सहकारीबाट या वैयक्तिक ऋण पान लिएर व्यवहार चलाउने त हाम्रो चलनै हो नि पहिलेदेखि।
हो
तर त्यसलाई सदुपयोग गरेर समयमा हामीले तिर्यौँ, रिटर्न गर्नु पर्ने मात्रै दायित्व हो। अब ब्याङ्क वित्तीय संस्थाबाट ऋण नलिए कहाँबाट लिने त? ऋण लिने ठाउँ त त्यही हो, तर त्यसको दुरुपयोग नहोस्।
होइन, अब जीबी राई चाहिँ किन आउन सकेन होला अहिलेसम्म, तपाईँलाई के लाग्छ? अहिलेको गृहमन्त्री रमेश लेखकले खोइ जीबी राई भनेर रवि लामिछाने गृहमन्त्री हुँदा प्रश्न उठाथे। अब फेरि सहकारीको प्रश्न उठ्ने साथै हेर्नुहोस् त, गोकुल बास्कोटाले 70 करोडको अडियो प्रकरण आउने साथै नैतिकता आधारमा राजीनामा दिनुभयो।
अब एउटा कुरा जीबी राई चाहिँ अलि
पूर्व अर्थमन्त्री कङ्ग्रेस नेता डाक्टर रामशरण महतले उहाँको विदेशमा खाता छ भन्ने विषय आउन साथै उहाँले पनि राजीनामा दिनुभयो। तर खोइ तपाईँले पनि राजीनामा दिनुपर्छ, तपाईँमाथि प्रश्न उठ्यो भनेर भन्नुभयो। तर अहिले भिजिट भिसा प्रकरणमा उहाँमा त्यत्रो प्रश्न उठ्दा पनि राजीनामा दिनुभएको छ। नैतिकताको तिर उहाँमाथि नै अहिले तेर्सिएको अवस्था छ। र उहाँले, मैले भन्नु खोजेको चाहिँ उहाँले पनि राजीनामा दिनु पर्थ्यो होला नैतिकता आधारमा, रविलाई जसरी क्वेसन गर्नुभएको थियो। अर्को कुरा, जीबी राईको विषयमा त्यत्रो वर्णन गरेको गृहमन्त्री, अहिले गृहमन्त्री रमेश लेखक अहिले जीबी राईबाट तैचुक मैचुकको अवस्था हुनुहुन्छ, किन होला?
अब हेर्नुहोस्, नैतिकताको आधारमा राजीनामा दिने भन्ने कुरा नेपालमा यो अब छैन।
खडेरी लगाइछ होइन, नैतिकताको खडेरी
अब एउटा केशरबहादुर विष्टले एकपल्ट राजीनामा दिएका थिए यो रङ्गशाला काण्ड हुँदा, अनि एकपल्ट तामाङ छन् नि, उसले कानुन मन्त्रीबाट हो, यी दुई बाहेक अरूले त खोइ खासै काहीँ पनि राजीनामा दिएका छैनन्।
हो। शेरबहादुर तामाङ,
जबरजस्ती निकाल्ने भएपछि राजीनामा दिनु भनेको अलग कुरा हो। एउटा कृषि मन्त्रीले पनि राजीनामा गरेका थिए क्यार, तर त्यो चाहिँ प्रधानमन्त्रीले अब टर्मिनेट गर्छु भनेपछि मात्रै गरेको भन्थे।
हरि पराजुली, त्यो त अब असार 15 मा अब कृषि मन्त्री भएर धान रोप्न महिलालाई दुर्व्यवहार गरेको कुरा आएन।
अँ अँ हो, दुर्व्यवहार गरेको कुरा आयो अनि उनले पनि राजीनामै गरेको हो क्यार। अनि त्यति बेला चाहिँ उनले राजीनामा गरेका थिएनन्, तर तिम्रो कारणले सरकारको बेइज्जत भयो भनेर पिएमले टर्मिनेट गर्ने कुरा गरेपछि मात्रै उनले राजीनामा गरेका हुन्। दुईजनाले चाहिँ अब नैतिकता देखाएर राजीनामा गरेको अहिलेसम्म थाहा छ, अरूले गरेका छैनन्। अब डेमोक्रेट हुँ भनेर कुर्लिँदा मात्रै हुँदैन, साँच्चै डेमोक्रेट हो भने त आफ्नो चरित्रले त्यसलाई प्रदर्शन गर्न सक्नुपर्छ। नेपालमा त्यो परिपाटी छैन, त्यसले गर्दाखेरि त्यो आशै नगरौँ।
हो होइन, अब यो नैतिकता भन्दा पनि यो जीबी राई चाहिँ तपाईँको विचार किन अहिलेसम्म अब के अब उनको अस्तित्व नै अथवा भनौँ जीबी राई छन् कि छैन कि भन्ने प्रश्न
अब जीबी राई छन् कि छैनन्, जीबी राई भन्ने नामै बा अर्कै नाम हो कि बा हाइपोथेटिक नागरिकता बनाएर अर्कै मान्छेले जीबी राई भएर संस्था चलाउँथ्यो कि। अब पहिला एउटा ठुला ठुला पत्रिकाहरू ब्रोडसिट यहाँ राष्ट्रिय पत्रिकामा दाबी गर्नेहरूले पक्रिसक्यो, अब आउँदैछ भोलि भनेर पनि लेखेका थिए तपाईँको, तर त्यो मान्छे पक्रेको पनि रहन्छ।
हो।
त्यसले गर्दा जीबी राई भन्ने मान्छे अब कहाँ मलेसियामा छ भन्थे त्यति बेर, अब नेपाल ल्याइसकेका छन् र राखेको छ कि लुकाएर, यिनै दलहरूले राखेका छन् जस्तो पनि लाग्छ मलाई त लुकाएर।
ए लुकाएर राखेको हुन सक्छ।
किन लुकाउनु सक्दैन, आफ्नो भण्डाफोर हुन्छ यो रविलाई फसाउनुको लागि अब सबै यसैको टाउकोमा हाल्नुपर्छ, यो भेट्यो भने त फेरि रवि बाहिर आउँछ अनि यसको पोलिटिकल प्रभाव बढ्छ भनेर त्यो पनि हुनसक्छ।
ए सत्य पोल खोल्छ होइन? ए
राजनीतिमा त एउटा मात्रै पाटोबाट हेर्नु भएन नि, धेरै एङ्गल हुन्छ,
धेरै एङ्गल हुन्छ होइन? मान्छे उस्तै पर जीबीलाई गायबै गर्न पनि सक्छ नि।
गायबै गर्न पनि सक्छन् नि, त्यो त गर्दैनन् भन्न केही पनि सकिँदैन। राजनीति गर्ने मान्छेको सामदाम दण्डभेद हुन्छ नि।
हो
अब उनीहरूले कोही आफ्नो बाउले छोरालाई मार्ने, छोराले बाउलाई मारेर सत्ता खोसेको संसार छैन, यो बुझौँ न।
हो
यो राजनीति भनेको कुरा यसो, सत्ताको लागि तपाईँको त्यहाँ धर्म कर्म इमान्दारिता केही पनि हुँदैन, कुरा बुझौँ यही हो।
हजुर। अब मुकुल ढकाल जो रासोपाको महामन्त्री मै हुँ भन्ने हिसाबले अहिले फेरि दाबी गरेर सर्वोच्चमा रिट हालेको कुरा र अब तपाईँसँग संवाद गर्दा गर्दै आजकै बिहिबारको दिनै पेशी छ भन्ने छ। अब त्योभन्दा अगाडि एक हप्ता अगाडि मात्रै फेरि निर्वाचन आयोग कार्यालयले चाहिँ झन्डै 10 महिना पछाडि पार्टीले महामन्त्रीबाट डाक्टर मुकुल ढकाललाई हटाइसकेपछि फेरि तै नै हो महामन्त्री हो भनेर पत्र काटेको परिपत्र गरेको भन्ने कुरा पनि आयो। त्यसैको आधारमा उहाँ महामन्त्री भन्दै हिँड्नु भएको छ। अहिले म महामन्त्री भएर राष्ट्रसभाको नेतृत्व गर्न पाउनुपर्छ अथवा महामन्त्री म राष्ट्रसभामै महामन्त्री भएर पार्टी चलाउन पाउनुपर्छ भनेर भनिराख्नु भएको छ। यो निर्वाचन आयोगले 8-10 महिनापछि यो फ्याट्ट यो विषय ल्याउनुको पछाडि के कारण हुनसक्छ?
अब यसो हो, अब
हुन त यद्यपि कर्मचारीले अद्यावधिक नगरेको विषय भन्ने हिसाबले निर्वाचन आयोगले अलिकति गल्ती गरेको कुराहरू पनि आइरहेको छ।
पार्टीले मुकुल ढकाललाई कारवाही गरेको होइन, यसो हो, होइन यसो हो, पार्टीले निर्वाचन आयोगलाई उनलाई विधिसम्मत ढङ्गले महामन्त्रीबाट हटाइएको हो, पत्राचार गरेको
पत्रकार गरेको कुरा त आयो नि 2081मै
हो र त्यो अद्यावधिक गर्न त्रुटि चुकेको हो निर्वाचन आयोग, र अहिले त्यसरी त्रुटिपूर्ण ढङ्गले उनको नाम आयो भने निर्वाचन आयोग गल्ती।
भदौमा।
अब पार्टीले हामीले हटाइन्छ भने तर आधिकारिक जानकारी चाहिँ पुर्याएको छैन, त्यहाँ पत्राचार भएको छैन भने त पत्राचार भएको हो भने त निर्वाचनको गल्ती, पत्राचारै भएको छैन भने त हल्लाको कुरा या मिडियामा आएको कुरालाई त निर्वाचन आयोगले मान्नु भएन नि, लिखित दस्तावेज पुगेपछि मात्रै उसले गर्नुपर्छ।
हो होइन, पत्राचार भएको कुरा त आयो, अद्यावधिक उनीहरूले गर्नु पर्थ्यो नि होइन? अहिले त कर्मचारीले अब अद्यावधिक गरेन भनेर निर्वाचन आयोगले गल्ती भएको कुराहरू नै आइरहेको छ।
गल्ती भयो आयो भने त्यसलाई त्यो गल्ती भएको कुरा मिस्टेक र एररलाई त सच्याउन पाइन्छ नि।
फेरि 7 गते अब पार्टी स्थापना 3 वर्ष भएको अवसरमा फेरि कविन्द्र बुर्लाकोटीलाई राष्ट्रसभाले महामन्त्रीमा फुल महामन्त्रीमा अहिले नियुक्त गरिसकेको अवस्था छ।
त्यसै
डाक्टर मुकुल ढकालको विषयमा अब सर्वोच्चले कस्तो आदेश आउला के भन्न चाहिन्छ?
अब यसो सर्वोच्चले अब निर्वाचन आयोगमा बुझ्छ, अब प्रक्रिया पुर्याएर उनको महामन्त्री पद चाहिँ अब पार्टीले हटाइसकेको जानकारी उसले दियो भने त सर्वोच्चले त दिने भनेको त अब के हुन्छ भन्ने कुरा अनुमान लगाउनुहोस् न, त्यो त्यही हो कुरा।
अब तपाईँले देख्दा चाहिँ रासोपा हाँक्न सक्छ त महामन्त्री मुकुल ढकाल भएर के कस्तो लाग्यो यो उहाँको यो अहिलेसम्मको गतिविधि हेर्दाखेरि?
अब यसो अब यसो यसो यसो
रासोपा रवि लामिछाने जेलमा छन्, यही मौकामा उनी नेतृत्वमा आउन सक्छन्?
नयाँ हेर्नुहोस्, नयाँ उदयमान पार्टी हो। अब आला काँचा मान्छेहरू राजनीतिमा नन पोलिटिकल मान्छेहरू नि छन्, तर एउटा सेन्टिमेन्टमा आएका मान्छे छन् रासोपामा। कुनै नेसनको लागि कन्ट्रिब्युट गरेका मान्छे होइनन्, डेमोक्रेसीको लागि कन्ट्रिब्युट गरेका होइनन्, यो गणतन्त्रको लागि कन्ट्रिब्युट गरेका मान्छे होइनन्। अब भिन्न भिन्न क्षेत्रबाट आएका छन् महत्त्वाकांक्षा बोकेका नयाँ युवाहरू। अब उनीहरूमा पोलिटिकल म्याचुरिटी छैन। पोलिटिकल म्याचुरिटी नभए पनि एउटा युवाहरूको सेन्टिमेन्ट छ, त्यसले गर्दा उनीहरू आएका छन्। अब यसमा इमान्दारी साथ काम गर्दै सिक्दै जाने, अब पुराना कुराहरूबाट पुराना नेतृत्वहरूबाट पनि अब राम्रा कुराहरूलाई लिने अनि नराम्रा कुराहरूलाई त्याग्ने गरेर सङ्गठन गर्दै बढ्यो भने जान्छन्, होइन भने त अब यो बर्खामा खोलो खरे आए जस्तै हुन्छ फेरि। त्यसले गर्दाखेरि उनीहरूमा पोलिटिकल म्याचुरिटी ल्याउनलाई पनि उनीहरूले त्यस्तै खालको गतिविधि गर्नु पर्यो र संयमित भएर जनताप्रति उत्तरदायी कामहरू गर्दै अगाडि बढ्यो भने चाहिँ उनीहरूको पनि भविष्य राम्रै हुन्छ।
हो। होइन, मुकुल ढकाल फेरि त्यो स्वीकार्य विषय हुन्छ होला त रासोपामा?
मुकुल ढकाललाई त मान्छन् जस्तो लाग्दैन, किनभनेदेखि पहिले उनलाई अब उनले पार्टीलाई क्षय गर्ने काम गरे, जस्तो असन्तुष्ट भएर अलग हुँदाखेरि पछि फेरि स्पेस हुन्छ। यो डिभोर्स गरेकी श्रीमती मुद्दा हाली अब संसारलाई बेइज्जत गर्दै हिँडिसकेपछि फेरि उसलाई ल्याए जस्तै हो, त्यो सम्बन्ध राम्रो हुँदैन। त्यस्तै उनी महामन्त्रीमा आए पनि त्यहाँभित्र जस्तो कानुनी रूपमा, वैधानिक रूपमा, कागजी रूपमा महामन्त्री भएर आयो भने पनि अब त्यहाँका कार्यकर्ताहरूले चाहिँ मान्लान्, त्यो पार्टी पङ्क्ति समूहले चाहिँ त्यसलाई आत्माबाट स्वीकार गर्छ जस्तो लाग्दैन मलाई।
किन उहाँ पात्र प्रवृत्ति नै सही भएन उहाँले गर्नु पर्ने
होइन, उहाँले अब यसो नि, अब जस्तो छोडेको श्रीमानलाई पहिलो हिँडेकी श्रीमतीले गाली गरे जस्तै दोषहरू छिद्रान बेसी भन्छ नि, छिद्र खोज्दै होइन, विविध यी फोहोरी कुरा नगरौँ, विविध कुरा उहाँले पार्टीलाई मतलब लाञ्छित गर्नुभएको थियो।
पार्टीको प्रतिवेदनले बाहिर हो। रवि लामिछाने सरकारी ठग नै हुन् भन्ने हिसाबले उहाँ आफै बोल्नु हो।
त्यो लाञ्छित गरेपछि अनि उहाँलाई अब आत्माले मान्दैनन् त्यहाँका प्रतिबद्ध मान्छेहरूले चाहिँ।
हो। अब अन्तिममा एउटा मात्र विषय, जस्तो दैलेखमा 112 अरब घनमिटर मिथेन ग्यास भेटिएको कुरा छ। मिथेन ग्यास अब एउटा प्राकृतिक ग्यास हो जसलाई अब बिजुली निकाल्न सकिने भयो, गाडी चलाउन सकिने भयो, कारखाना चलाउन सकिने भयो, खाना पकाउन सकिने भयो, मल्टिपर्पोजको हिसाबले पनि यसलाई हेर्न सकिन्छ। कसरी हेर्नु भएको छ? अहिले त फेरि अब नवलपरासीमा फेरि अब फलाम भेटियो, फलामको खानी भेटियो भन्ने कुरा पनि आइरहेछ। नेपाललाई अलिकति खुसी दिने समाचार हेर्नु नि अथवा कसरी हेर्नु?
हो, यो बिल्कुल खुसीको कुरा हो। अब दैलेखमा पहिल्यैदेखि अब ज्वाला निक्लेर त्यहाँ मान्छेले धुनी बाल्ने, खानासाना पकाउने गरिरहेका थिए।
ए अँ
त्यहाँ ग्यासको खानी छ, मिथेन ग्यासको।
हो,
त्यो मिथेन ग्यासको निक्ल्यो भने 112 होइन 1 अर्ब 12 करोड घनमिटर जस्तो लाग्छ मलाई।
होइन, 112 अर्ब नै हो, 1 खर्ब 12 अर्ब चाहिँ हो,
100 ए जे होस्, त्यो नेपाललाई सयौँ वर्ष पुग्ने भनेछ, 50 वर्ष पुग्ने भनेछ, अझ बढी अरू अरू क्षेत्रमा पनि छ भन्छन्।
50 वर्ष पुग्ने कुरा छ। हो
त्यो एकदम खुसीको कुरा हो। त्यो निकाल्न सकेमा, हामीले त्यसको उपयोग गर्न सकेमा यो पेट्रोलियममा जुन हाम्रो खर्च भइरहेछ त्यो खर्च स्वाटै विदेश जाने पैसा जोगिन्थ्यो र त्यसलाई चाहिँ अब सकेसम्म अब सम्बन्धित निकायले इनिसिएसन लिएर तुरुन्तै उत्पादन गरोस्।
हो हो
र यो फेरि एउटा हलुका खालको ग्यास हो र यसलाई एकदम सजिलैसँगले प्रयोग गर्न सकिन्छ।
हो,
धेरै मतलब प्रशोधनमा धेरै खर्च पनि लाग्दैन भन्छ यसमा, बहुउपयोगी हो र प्रशोधन खर्च कम छ भन्ने सुनेको छु।
ए बहुउपयोगी हो। ए अँ
अब यो त अब भूगर्भविदहरूले, अब रसायनविदहरूले जान्लान् यसको प्रक्रिया, तर यो भयो भने नेपालको लागि राम्रो हुन्छ। अब धौबादीमा फलाम खाने भनेर त हामीले उहिले पहिले इकोनोमिक्समा पढ्दा पनि त्यो पढेको हो, अनि अन्त अन्त पनि फलामका खानीहरूको कुरा भएको छ।
हो हो
अब फुलचोकीमै पनि फलामको खानी छ, अरू खानी छ अनि भन्ने कुरा सुनिरहेछ।
हो
यस्ता खानीहरू नेपालमा हजारौँ ठाउँमा छन्।
हो
अब ती खानीहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने त्यसबाट नेपालीहरूको समृद्धि टाढा छैन।
हो।
प्रयोगै सम्पूर्ण रूपमा प्रयोग गर्न नसके तापनि केही आफ्नो लागि कन्जम्सन गर्ने शुद्ध उत्पादन गरे पनि राम्रो। त्यति नभए पनि ती प्राकृतिक स्रोत साधनलाई सरकारले कमसेकम विदेशीको हातबाट जान, सित्तैमा विदेशीले लाने अवस्था नबनोस्, त्यसलाई जोगाएर राख्ने काम गरोस् भनेर जसलाई कुनै दिन भावी पुस्ताले प्रयोग गर्न पाओस्। नेपालका हाम्रा
तर हेर्नुहोस् न, नेपालको कुल बजेटको झन्डै 15-20% अब भारतमै इन्धनमा नेपाल भर परिरहेको अवस्था छ।
त्यो त जान्छ नि।
भोलि अब चिनको जियोलोजिकल सर्वेको त्यो अब इन्जिनियरहरू र नेपाली इन्जिनियर मिलेर त्यो उत्खनन गरेको अवस्था छ र त्यहाँ मिथेन ग्यास भेटिएको भन्ने कुराहरू आइरहेको छ। तर अब यसमा भारतको र चिनको दुवैको वक्रदृष्टि त पर्ला। अब 50 वर्षमा इन्धन धान्ने भने चाहिँ भारतको स्वाट्टै बजार घट्ने अवस्था आयो भने भारतले त्यत्तिकै सहज तरिकाले देला त यो उत्खनन हुनलाई?
अब 300 हेर्नुहोस्, 300 अरबभन्दा बढी पैसा हाम्रो इन्धनमा गइरहेछ पेट्रोलियम चिजमा।
हो, 3 खर्ब।
3 खरबभन्दा अझ बढी पनि जान्छ, कम जाँदैन।
हो हो
अब यो दिन दिन बढ्दो क्रममा छ, त्यसले गर्दाखेरि त्यो उत्खनन हुनुपर्छ।
हो
अब त्यसको त्यो त अब विदेशीलाई प्रयोग गर्न दिँदाखेरि त्यसको त लाभको सिद्धान्त, लगानी र लाभको जसको रिसोर्स हो त्यसलाई कति लाभ हुने र लगानी गर्नेलाई कस्तो हुने, त्यसको मोडालिटी बनाउनु पर्यो, त्यो मोडालिटी एक्सेप्टेबल हुनु पर्यो।
हो
र अर्को कुरा के छ भने त्यसलाई त अहिले जस्तो रिसर्च गर्नमा त चीन सरकारले अनुदानमा गरेको, त्यसले गर्दा समान फाइदा हुने वातावरण बनाउनु भने चाहिँ त्यो फेरि चिनलाई दिनुपर्ने हुन्छ, किनभने एउटा इमान्दारिता र नैतिकताको पनि कुरा हुन्छ त्यसमा चाहिँ।
हो हो, उसले उयो गर्यो नि त होइन, उसले उत्खनन गर्न सहयोग गर्यो, भारतले त रोक्न खोजेको भन्ने कुरा आइरहेछ।
किनभने चिनले अनुसन्धान गरिदियो, अरबौँ कति 2-2.5 अरब कति खर्च गरेर अनुसन्धान गरिदियो अनि छिटोभन्दा छिटो रिपोर्ट बनाइदियो। त्यसले गर्दा अब भोलि हामीले टेन्डरबाटै ग्लोबल उसबाट कम्पिटिसन गराएर पनि हामीले दिने भयौँ भनेदेखि अब बराबर रूपमा बेनिफिट दुइटैले दिने भयो भने त हामीले चिनलाई प्राथमिकता दिनु पर्यो, किनभने त्यो प्रोजेक्टलाई त चिनले अगाडि बढायो नि।
किन त्यो भन्छ रिफाइनरी अथवा के प्रशोधनको जिम्मा चाहिँ उसलाई दिँदा राम्रो हुन्छ।
अब त्यस्ता दिँदा राम्रो हुन्छ, किन मेहनत त उस चिनको परेको छ नि त सुरुवातमा, त्यसले गर्दा तटस्थ भन्दाखेरि रह्यो।
हो हो
अन्य अन्य खानीहरू छन् त्यसमा अब प्रयोग गर्ने, बहुपक्षीय लाभमा प्रयोग गर्ने, लगानी र रिसोर्सको भनौँ न अब बाँडफाँड गर्ने त्यसमा भनेदेखि एउटा मोडालिटी तयार गरेर भारतले अरू पनि प्रोजेक्ट गर्न सक्छ नि त। यस्ता त हजारौँ प्रोजेक्ट छन् नि त, नेपालमा त धेरै खानीका सम्भावना छन्। त्यसले गर्दा त्यो चिनले गर्दाखेरि भारतले अब्जेक्सन गर्नुपर्ने ठाउँ छैन।
हो, भारतको त अब कम्पनी नेपालमा हाइड्रो प्रोजेक्ट बनाउँछु भन्दै अब कतै अब विभिन्न त्यो हाइड्रो पावर प्रोजेक्टहरू अहिलेसम्म 20औं 22औं वर्षदेखि अल्पत्र परेको कुराहरू त आइरहेछ।
होइन, बनाइ पनि राखेको छ, अब अरुणको बनि पनि रहेको छ, अब तयार पनि हुन्छ। सबै ठाउँमा त उसले ऊ पनि अब भर्खर अब विकासमा गइरहेको डेभलपिङ कन्ट्री हो। त्यो जतिसुकै भारतीय मिडियाले हाई प्रोफाइल कुरा गरे तापनि हाम्रो यो भारतको बारेमा प्रसिद्ध गए पनि अहिले भारतमा पनि अझै पनि भारतमा धेरै मानिस गरिब छन्। 25 करोड मान्छे अहिले पनि गरिब छन्, करोडौँ करोड मान्छे अहिले पनि बाटामा सुतिरहेका छन्, फुटपाथमा खाइरहेका छन्।
मध्यम वर्ग ठुलो छ त्यहाँ अहिले पनि।
मध्यमवर्ग ठुलो छ तर निम्नवर्ग पनि ठुलो छ।
हो
त्यसले गर्दा भारतलाई चाहिँ रिसोर्स छताचुल्लो छ, भारतले सबै त्यो चाहे जति गर्न सक्छ भन्ने होइन, उसलाई पनि केही समय लाग्छ।
हो
यद्यपि भारतले त्यति हुँदाहुँदै आफ्नो देशमा त्यति गरिबी हुँदाहुँदै पनि आँखा चिम्लेर छिमेकीहरूलाई पनि सहयोग गरिरहेछ। त्यसले नेपाललाई मात्रै होइन भुटानलाई पनि ठुलो धनराशि सहयोग गरेछ। अब सार्क कन्ट्रीमा नेपाललाई गरेछ, बङ्गलादेशलाई गर्छ, पाकिस्तान बाहेक त सबैलाई अफगानिस्तानलाई दिइरहेछ, श्रीलङ्कालाई दिन्छ, मालदिप्सलाई दिन्छ, यसरी दिइरहेको छ।
हो
यो मानेमा भारतप्रति हामीले अब भारतलाई वक्र दृष्टि लाउनु पर्ने जरुरी छैन। अन्य प्रोजेक्टहरू भारतलाई समान हितका आधारमा हामीले सेयर गर्न सक्छौँ नि त, जसबाट नेपाल र नेपालीलाई पूर्ण लाभ होस् र जसले लगानी गर्छ त्यसलाई पनि त्यसको प्रतिफल प्राप्त होस्।
हस्, यो मात्र। अब जहाँ जाँदै अब यो सरकार कहिलेसम्म टिक्ला तपाईँले देख्दाखेरि?
होइन, अब सरकार त पहिला पनि तपाईँहरू पहिल्यैदेखि सरकार ढल्छ सरकार ढल्छ भन्नुहुन्थ्यो, हामी अहिले सरकार ढल्ने त्यस्तो केही पनि अवस्था छैन भन्थ्यौँ।
यो सरकार त अब प्रतिपक्ष विहीन जस्तो हुन थाल्यो। अब
अब अहिले तत्कालै केही पनि हुँदैन।
झन् माओवादी केन्द्र नै सत्ता साझेदार दल जस्तो हुन थाल्यो होइन?
साझेदार दल जस्तो बन्छ कि अब तपाईँको साझेदार दल जस्तो नबनेर अर्को समीकरण बन्छ त्यो
होइन, उसले हामी प्राकृतिक रूपमा प्रतिपक्ष भए पनि हामी सत्तापक्ष जस्तो देखेर जनता हितका लागि सत्तापक्ष हुनु परेको छ भनेर भन्दै हुनुहुन्छ प्रचण्ड अहिले।
होइन। राम्रो काम गर्छ सरकारले भने त्यसमा त प्रतिपक्षले सहयोग गर्नु त राम्रो कुरा हो नि।
हो
तपाईँलाई एउटा कुरा भन्छु म, अहिले नेपालका लिडरहरूमा एउटा जिम्मेवारीपूर्व राजनीति गर्ने मान्छे चाहिँ प्रचण्डै भएका छन्। तैँले जेसुकै भन्नुहोस्, किनभने नेगोसिएसन गर्ने पर्सनालिटी रहेछ उनमा नि।
ए हो हो हो
जस्तो एउटै कुरा आफ्नो मेरो गोरुको 12 टका भन्छन् अरू दलका नेताहरू, तर प्रचण्ड चाहिँ परिस्थिति हेरेर नेगोसिएसन गर्छ।
हो हो
पोलिटिसियनले नेगोसिएसन गर्ने कहिलेकाहीँ एक कदम पछाडि जाने दुई कदम अगाडि बढ्ने भन्छ नि, त्यो गुण हो।
हो।
त्यसले गर्दा प्रचण्डमा नेतामा हुनुपर्ने गुण चाहिँ छ, चाहे जेसुकै भनौँ।
मान्छे भिजिट भिसा र दुई बुँदे सहमति गरेर पनि त्यति धेरै गाली गर्नुपर्ने विषय चाहिँ होइन। उनले दीर्घकालीन रूपमा जस्तै यो भन्नाले शिक्षा विधेयकको विषयमा चाहिँ अब यो शिक्षा विधेयक पारित गर्नुपर्ने विषय, अरू अरू विधेयकहरू पारित गर्नुपर्ने विषय चाहिँ यत्तिकै अड्काइराख्दाखेरि सरकारले पनि टार्न खोज्यो भन्दाखेरि मैले संसद खोल्न खोजेको हो भनेर भन्नुभएको छ। तपाईँले यस एङ्गलबाट नि हेर्नुभयो, अरू धेरै विषयहरू उहाँले चाहिँ दीर्घकालीन सोच्नुभयो भन्न खोज्नुभयो।
हेर्नुहोस्, एउटा कुरा सुन्नुहोस्, संसदलाई सधैँभरि एउटा विषयमा बन्धक बनाउनु हुँदैन।
हो
कहिले रवि लामिछानेको केसमा अस्ति बन्धक बनाउँथे, पहिला एमाले कङ्ग्रेस सरकार हुँदा 55 दिन संसद बन्धक बनाएको थियो, बजेट पास गर्न नदिने, कर्मचारीले तलब खान पाउँदैन थियो, विकास रोकिएको थियो।
हो हो
त्यसरी संसदलाई सधैँ बन्धक बनाउनु हुँदैन।
हो
अब तपाईँको निकास त निकाल्नै पर्छ। त्यहाँ हामीले वर्षौँ झगडा गरे पनि भरे निकास ननिकाले त उपाय छैन।
हो।
त्यसले गर्दा नेगोसिएसनमा जानै पर्छ। नेगोसिएसन गर्नु सक्ने क्षमता नेतृत्वमा हुनुपर्ने एउटा गुणमध्ये त्यो महत्त्वपूर्ण गुण हो।
हो हो।
त्यो गुण प्रचण्डमा छ।
भनेपछि यसमा पनि त्यसो भए प्रचण्डले खेलेको भूमिकालाई चाहिँ एउटा डाइनामिक लिडरकै रूपमा तपाईँ हेर्नुहुन्छ है?
गलत कामलाई कारवाही होस्, तपाईँको संसद पनि अगाडि बढोस्, गलत काम गर्नेहरू जो भिजिट भिसामा मुसिएका छन् तिनीहरूमाथि निष्पक्ष छानबिन होस्, यही मात्रै मकसद राख्नुपर्छ हामीले। त्यसलाई गिजलनै बिगार्ने अनि संसद सधैँ बन्द गर्ने अनि जनताबाट नचाहिँदो कुरामा प्रेसर गराउने पनि गर्नु हुँदैन। त्यसले देशको विकास त अवरुद्ध हुन्छ नि सधैँभरि, कानुनै बन्दैन नि देशमा।
होइन, हिजो रवि लामिछाने बोल्न नदियो, 2-3 महिना अवरोध गरे, अब यसलाई नि कहाँ बोल्न दिन्छु र भने जस्तो राष्ट्रपाले त्यो प्रतिशोधको भावनाले काम गर्नु हुँदैन भन्न खोज्नुभयो।
हेर्नुहोस् एउटा कुरा, फर्गिभनेस भन्छ नि, तपाईँले जसले क्षमा दिन सक्यो त्यो कुरा बिर्सेर गयो त्यो महान हो। राजनीतिमा डेमोक्रेट हो भनेदेखि त्यस्ता कुरालाई माइन्ड गर्नु हुँदैन। आफू सत्तामा हुँदा कसले रिभेन्ज दियो त्यसलाई आफू सत्तामा गएपछि फेरि दोहोऱ्याइ दोहोऱ्याइ कारवाही गर्ने भन्नु भने त्यो त डेमोक्रेटको लक्षणै होइन। त्यो डेमोक्रेटमा त्यस्तो विशेषता हुँदैन। उदार हुनु पर्यो अनि तपाईँको देशलाई अगाडि बढाउने कुरा हुनु पर्यो। सानातिना कुरालाई हामीले बिर्सिनुपर्छ।
हस्, यो मात्र संवादलाई प्रसाईँज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।